साल पाउँछ नि।
हाम्रो यो भर्खरै सुरु भएको यात्रा हो। ठ्याक्क त्यहाँ बर छ, भालुखोपको सुरु भएको बर। त्यसपछि अहिले त्यहाँबाट हामी हिँड्न त तलैबाट हिँडेको, तर यहाँबाट हामी हिँडिरहेछौँ र अब यहाँबाट हिँडेर हामी माथिको शीर्षमा पुग्नेछौँ र त्यो शीर्षमा पुगेको तपाईँहरूलाई भिडियो पनि देखाइ नै हाल्छौँ, हेर्दै जानु होला। यताको छ हौ। उकालो सुरु गरियो है, उकालो। अब यहाँदेखि चाहिँ उकालो सुरु हुन्छ है त। यो अब यहाँनिर भित्तामा छ, यता भालुखोपको यो धारा, यता चाहिँ धारा छ, उता कोल्टार लाने धारा छ, मतलब ट्याङ्की धारा भन्दा पनि यहाँ पानी जम्मा हुन्छ र यो पानी जम्मा भएर पर डाँडामा जान्छ र डाँडाबाट अनि त्यसपछि डिस्ट्रिब्युसन हुन्छ, सबैको घर घरमा जान्छ। यहाँ चाहिँ भालुखोपको मुहान र उतापट्टिको लागि फेरि फाल्टै छ, बयाखोप खोला भन्ने छ, उता बयाखोपको मुहान भन्छन्, यता चाहिँ भालुखोपको मुहान, उता बयाखोपको मुहान। र अहिले हामी हिँड्दैछौँ भालुखोपको उकालो। सिँढी बनेको छ, साह्रै नै राम्रो छ। हाम्रा पश्चिमेली दाजुभाइहरूले आएर यति राम्रो सिँढी बनाइदिनु भएको छ कि हामीलाई हिँड्न यति सजिलो, साह्रै मजा आइरहेछ। हामी भालुखोपको मुहानको पानी खाएर आइसकेका छौँ। टिममा गर्ने काम हो नि त यो त,
टिमै त हो तिमी र टिम।
दुईजना मात्रै भयो नि त।
विशाल भाइ, तिमीलाई भालुखोपको उकालो कस्तो लागिरहेछ?
हजुर बवाल दाजु, बवाल छ बवाल।
बबाल। भर्खर भर्खर हिजो त तराईबाट आएको, कतिको गलेको महसुस भइरहेछ? खुट्टाहरू कतिको दुखिरहेछ?
खुट्टा त अलिअलि त दुखिरहेछ, तैपनि बानी छ हिँड्ने, त्यति हराइसकेको छैन बानी त, हिँड्छु आनन्दले।
तराई गएपछि त यो गाउँको बाटोहरू त बिर्सिन्छन् त मान्छेहरूले।
म बिर्सिन्न, म जिन्दगीमा बिर्सिन्न भाइ।
बिर्सिँदैनौ?
साह्रै राम्रो बनाएछन् बाटो, यति राम्रो बनाएको छ कि आमा भन्नै सकिँदैन हौ। यी टक्क बच्चाहरूले पनि हिँड्ने खालको क्या बाटो, बच्चाहरूको लागि पनि बने जस्तो लाग्छ यो बाटो। यो धेर मोटाइ छैन, थोरै कति भने 5 इन्चको मोटाइ, मतलब सिँढीको हाइट भन्छ त्यसलाई, हाइट चाहिँ 5 इन्च 6 इन्च, काहीँ काहीँ म्याक्सिमम् त ठुलो ढुङ्गा परेर होला, अब मिलाउन अलिक गाह्रो भएर होला, काहीँ काहीँ ठुलो छ, नत्र नि म्याक्सिमम् 5-6 इन्चको बाटो बनाएको छ क्या सिँढी। अनि केटाकेटीहरूको लागि नि धेरै उपयुक्त हुन्छ यो सिँढी, साह्रै नै राम्रो लाग्यो, आनन्दले हिँड्न पाइने।
भालुखोपको उकालो।
पहिला त ऊ यताबाट बाटो थियो, यताबाट घुमेर आउनु पर्थ्यो, खल्टाङ खुल्टुङ खल्टाङ खुल्टुङ, ढुङ्गाले काट्ला भन्ने डर। भ्यू हेर्नु होला, खासै राम्रो त छैन, हिमाल देखिँदैन, हाम्रो गाउँ देखिन्छ, त्यही राम्रो छ गाउँ। घुम्न आउनुहुन्छ भने साह्रै नै राम्रो ठाउँ छ, ट्रेकिङको लागि पनि धेरै राम्रो ठाउँ छ। यो चाहिँ अहिले मुन्धुम ट्रेल मार्ग भन्ने सुन्नुभयो होला, त्यो बन्ने क्रममा छ। अब त्यो बनिसकेपछि झन् राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यो चाहिँ बडा क्षेत्रको अक्करे भिरदेखि लिएर माथि भोजपुरको कहाँसम्म हो, फलामढुङ्गासम्मको बाटो हो।
फलामढुङ्गा
यो चाहिँ मुन्धुम ट्रेल मार्गसँग जोडिने भन्ने कुरा छ। हेरौँ के हुन्छ। अहिले चाहिँ हामी भालुखोपदेखि थोरै माथि आधी पनि पुग्न सकेका छैन, बिस्तारै जाँदैछौँ। अब आधी चाहिँ माथि त्यो पार्टीमा पुगेपछि आउँछ, पार्टी पुगिसकिया छैन। हामी अहिले भालुखोपदेखि थोरै माथि मात्रै छौँ है। हल्का चिसो पनि बढ्दैछ माथि हाइटमा, थोरै हाइट गयो, अलिअलि हल्का चिसो बढ्दैछ होइन। पसिना नै आइरहेछ, तर शीतल पनि छ, गर्मी छैन। हाम्रो अहिले हामी कहाँ पुग्यौँ भने ठ्याक्क त्यहाँनिर देखिएको कोल्टार हो, ऊ माथि डाँडामा देख्नुभयो होला, देखिँदैन क्यामेराबाट त त्यति। हसनपुर अनि तल कोल्टार, माथि हामी उकालो लाग्दैछौँ। यस्तै छ बाटो, हेर्नुहोला। तल स्टार्टिङदेखि फेदीदेखि माथि टपसम्म कतिवटा सिँढी छ भनेर तपाईँ यदि आउनुभयो भने गन्नु होला।
फेदीदेखि
हामीले त गनेनौँ, अब हिँडिराखेको बाटो भएर होला।
गनिसक्ने खालकै अलिक ऊ छैन क्या, निकै छ, धेरै छ होइन। गर्न त सकिन्छ,
धेरै पनि छ, अब गनेर पनि साध्य छैन यो।
समय लाग्छ होइन।
कोही आउँदै हुनुहुन्छ भने, यो बाटो हिँड्दै हुनुहुन्छ भने गन्नु होला सिँढी भन्न चाहन्छु।
कस्तो मग मग बास्ना आएको कुन उयो करमको फुलको रहेछ। उयो स्याउवाला होइन? स्याउ होइन। होइन, त्यो खालको बास्ना आइरहेको छ। त्यो स्याउ त्यो पहिले त्यो बालापनमा त्यो पोलियो थोपो खाएको बास्ना खाएको छैन, बिर्सिसक्यो। कोलियो थोपो खाएको त्यो पोलियोको बास्ना आउँछ। मात्रै राम्रो क्या। माथिबाट भन्नाले अलि माथिबाट क्या। त्यो राम्रो देखाउँछ।
अलिअलि गलिएको पनि छ।
म त गलेको छुइनँ त विशाल, तर तिमी भने पऱ्यो अब मधेसी पऱ्यौ होइन, म परेँ अब गाउँले, म गाउँको भाइ हो, तिमी त तराईको हो।
मैले धेरै जङ्क फुड खाएँ क्या। मैले नि कोदोको झोल त भन्न मिल्दैन, कोदोको रोटी खाएको भए त मजै आउँथ्यो होला।
उकालो पानी फेदीमा स्वागत छ विशाल भाइ पहिलो भेटैमा।
अब हामी हाम्रो यो बिचको पार्टी भन्छ, पहिलादेखि नै पार्टी भन्थे, तर सबैले बुझ्ने भाषामा भन्नुपर्दा चौतारो, चौतारोमा आइपुग्न लागेका छौँ। त्यहाँ एकछिन बस्नेछौँ हामी, त्यसपछि फेरि उकालो लाग्नेछौँ। यसरी भत्केको अवस्थामा रहेछ चौतारो। यसलाई नि यसो थोरै लगानीमा अथवा धेरै त पर्दैन, यो चौतारो काठ यतै पाइहाल्छ। चाहिने भनेको टिन हो अनि काठहरू चाहिन्छ। त्यसको व्यवस्था गरेर यो चौतारोलाई नि पुनर्निर्माण गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने मेरो सानो सल्लाह आधिकारिक अथवा हाम्रा पालिका अध्यक्षज्यू अथवा यहाँका प्रतिनिधिहरू जोसुकै पनि हुनुहुन्छ, यो भिडियो हेर्नुभएको छ भने थोरै यहाँनिर यसो आँखा लगाइदिनु होला भन्न चाहन्छु।
लिएर गर्मी भएको जस्तो होइन,
फेरि पसिना पसिना।
दाइजोबारीमा फेरि भेटौँ है लै लै चौतारीमा।
यो बाटो साह्रै उकालो लाग्थ्यो मलाई यो बाटो, ठ्याक्कै यो फेज चाहिँ होइन।
यता देख मलाई
अनि त्यसपछि यो फेज साह्रै उकालो लाग्थ्यो क्या, यो पाटीदेखि ठ्याक्क ऊ माथिसम्म। तर अहिले चाहिँ एकै टर्निङमा टक्क बनाइदिएको रहेछ क्या यो बाटो,
चुइ दामी क्या यस्तो।
सट्ट घुमाएर। यहाँ तल हेर्नु होला है, देखिन्छ होला सायद। यो तलको टर्निङदेखि सट्ट यहाँ आएर अनि ठ्याक्क यो माथि माथि क्या एकै टर्निङमा सट्ट। नत्र अनि त्यो उकालो हेर्न हिँड्न मलाई लास्ट पहिला पहिला पनि लास्ट अप्ठ्यारो लाग्ने क्या, सम्झिँदै आउँथ्यो तलबाट यो उकालो चाहिँ काट्नु पाए पुग्यो डाँडा खर्का भन्ने हुन्थ्यो क्या।
ए है तिम्रै माया लाग्छ बारीलाई।
हामी अब पुग्नै लाग्यौँ, धेर छैन होइन, बिस्तारै जाँदैछौँ। ल्याहाँ हुस्सै लाग्न थालिसकेको छ। हामी लगभग लेकतिर आइसकेका छौँ। साह्रै नै आनन्द छ। बाहिरबाट पसिना देखिए पनि भित्रबाट आहा क्या आनन्द भन्ने शीतलको भाइब आइरहेछ, त्यही मजा लागिरहेछ। यो भाइब जहाँ कहीँ पाउन सम्भव छैन, पाइए पनि कृत्रिम रूपमा पाइएला। किन कराउँदैछ बाख्रो?
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। 0.4।
भालुखोपको फेदीदेखि माथि टपसम्म को हिँडाइमा टपमा आइपुग्न लागेका छौँ। धेरै छैन, अब थोरै अलिकति छन्, धेरैभन्दा पनि 150-200 वटा खुड्किला चढेपछि लगभग हामी पुगिन्छ माथि।
आइगयो अहिले।
त्यहीँ बस्दै गर्नु, म त्यहीँ ल्याएर तल बोलाइहाल्छु।
अनि त्यो जसरी त्यो पछाडि गर्दै त होइन।
यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि लास्टमा सब्सक्राइब पनि गरिदिनु होला यदि राम्रो लाग्छ भने। भन्दै हाम्रा आजको भालुखोपको फेदीदेखि माथि चिउरी भन्ज्याङ अथवा डाँडा खर्कासम्मको यो अन्तिम अन्तिम पाइला भनौँ यो यात्राको लागि। र फेरि पनि आउनेछौँ, फेरि पनि घुम्नेछौँ। हामी बिर्सिने छैनौँ यो बाटोलाई, हामी सधैँ नै आभारी छौँ यो बाटोप्रति। हाम्रो आदर सम्मान जे हुनुपर्ने त्यही गर्नेछौँ भन्दै आजको यो हाम्रो यो सिँढीको अन्तिम पाइला हो। र फेरि पनि भन्न चाहन्छु, यदि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै छुटिन चाहन्छु। हस् त, धन्यवाद। फेरि फेरि भेट्ने बाचासहित आजको लागि बाई बाई।